अहिले हामी चाहिँ अब यो लेले भनौँ न यतातिर छ होइन। यो हाम्रो उसको बाटो भयो क्या, लेले जाने बाटो। यहाँनिर आज हेर्दाखेरि हामीले के देख्छौँ भने घरहरू छैन कि यहाँ हेर्नु नि, दायाँ बायाँ फाटाफुट्ट छेउछेउमा होइन घरहरू छ। अबको 5-10 वर्षपछि आउनुपर्छ यहाँ बाटो। अहिले यत्रो ठुलो जस्तो फिल भइरहेको छ कि मलाई, आमा यो गाउँतिर पनि कत्रो ठुलो बाटो बनाए जस्तो लागेको छ होइन। तर यो बाटो पनि अबको 5-10 वर्षपछि सानो हुन्छ। यहाँदेखि चाहिँ सानो रहेछ, यहाँदेखि चाहिँ मान्छेहरूको घरहरू रहेछ रोडमा। यहाँबाट यता जाने हो भने चाहिँ बाटो एकदम ठुलो कि, 30-35 फिटको बाटो होला ल, ठुलो हाइवे जत्रो छ कि। जग्गा चाहिँ हाम्रो यो यहाँनिर रहेको छ है, यसरी घरहरू पुरै रहेको रहेछ यहाँ।
झन् हेर्नु न त्यतै के त्यो गाडी राख्ने सबै हो।
यो क्षेत्रफल कति छ थाहा छ तपाईँलाई? यो 17 आना रहेछ होइन। अब यो लम्बाइ चौडाइ अलिकति थाहा भएन। कुन मोडा भयो? 18 आना 2 दाम। अनि कति मोडा कुन हो? मोडा कुन हो यो? मोडा के कता फर्केको छ? दक्षिण उत्तर पूर्व कतापट्टि फर्केको हो दाइ? यो दक्षिण मोडाको जग्गा रहेको छ, यो हेर्न सक्नुहुन्छ। हामी चाहिँ हजुरहरूलाई यसरी जग्गा धनीसहित होइन खिच्छौँ प्रायः यो भिडियोहरू। उहाँहरूलाई चाहिँ एकदम इमर्जेन्सी परेको भएर बेच्न खोज्नु भएको रहेछ। यो नापेर दिन्छु भनेको छ, बाटोले खाएर रहेछ। 18 आना 2 पैसा रहेछ, 2 आना रहेछ। अब यसरी हेर्न सक्नुहुन्छ यहाँ गाउँ बस्तीहरू होइन, मिलेर बसेको मान्छेहरू, टक्क घरहरू, पानीहरू होइन सबै भएको रोडहरू ठ्याक्कै बाटोले छोएको यो छ है। यो बाटोकै छेउमा हो, बाटोको बिचमा परेछ। तपाईँले यतापट्टि हाम्रो 8-9 आना पाउन सक्नुहुन्छ नि, उतापट्टि 6-7 आना होइन। अनि यो नापेर दिनुहुन्छ कि उहाँहरूले, नापेर तपाईँलाई जति आयो त्यति आनाको चाहिँ 3 लाख भन्नुभएको छ। 3 लाखमा अब उहाँसँग सल्लाह गर्नुहोस्, उहाँको नम्बर राखिदिन्छु, उहाँसँग सल्लाह गरेर लिन सक्नुहुन्छ। यही बाटो जग्गा धनीहरू उहीँहरू हुनुहुन्छ है, उहाँहरूले फोन उठाउनुहुन्छ, उहाँसँग सल्लाह गर्नुहोस् र उहीँसँग मिलाएर कतिमा दिनुहुन्छ उहाँले दिनु सक्नुहुन्छ। बिचमा पऱ्यो, जग्गाको बिचमा हाम्रो बाटो पऱ्यो। छुट्टै छुट्टै दिने कि नदिने यो?
यो तपाईँ एउटै ढिको भन्दा एउटै गीत हो।
एउटै ढिका ल,
अब यो दुईजनाले हुन्छ कि।
दुईजनाले लिन सक्नुहुन्छ है त। बाटो ठ्याक्कै जग्गाको बिचमा बाटो परेर रहेछ। तपाईँले यतापट्टि एकजनाले लिनुभए पनि हुन्छ, दुई, तर एकै ढिका लिनुपर्ने भयो। अनि कस्तो भने यो बाटो चाहिँ बिचमा परेछ, नापेर दिने भन्नुभएको छ है उहाँले। यतापट्टि एउटा ढिका, यतापट्टि एउटा, अब 6-7 आना यता पऱ्यो भने यता 8-9 आना पनि हुनसक्छ। ल मान्छे यतिखेर लडेर एक्सिडेन्ट पनि भएको देख्न सक्नुहुन्छ। अनि अब 8 आना 9 आना कति कति पर्छ होइन, नापेर दिने भन्नुभएको छ। अब त्यो अनुसारले जग्गा जति छ त्यति मात्र पैसा लिनुहुन्छ उहाँले आनाको 3मा। अनि हजुरहरूको पनि यस्तै बेच्न चाहनुहुन्छ भने हाम्रो नम्बर चाहिँ त्यहाँ दिएको हुन्छ है, त्यसमा फोन गरेर बुझ्न सक्नुहुनेछ। यो बाटो 20 फिटको रहेको छ यहाँनिर, अहिलेलाई हाल 16 फुट छ। अब यो बढाउनु पनि सक्छ होला, उहाँसँग सल्लाह गर्नुहोस्, के कस्तो बुझेर लिनु होला है त। अरू केही जिज्ञासा छ भने अनि हामीसँग सल्लाह गर्न सक्नुहुन्छ भन्दै अब हामी फेरि अर्को दाइको जग्गा छ तलपट्टि, हाम्रो एउटा जग्गा धनीले उहाँ कुरिरहनु भएको छ, अघिदेखि हामीलाई फोन गरेर बोलाइरहनु भएको छ। त्यही भएर हामी तल गएर भेट्छौँ उहाँलाई। तल गएर भेटेर उहाँको पनि जग्गा हेर्नु। यस्तो भिडियोहरू हाम्रो धेरै आइरहन्छ, त्यही भएर हाम्रो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। सब्सक्राइब गर्नुहोस् भन्दै आजलाई बिदा माग्छु। हस् त, फेरि अर्को भिडियोमा भेटौँ।